नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता, साहित्य सेवा तथा साहित्यिक गतिविधिमा अनवरत रूपमा सक्रिय रहनुभएका साहित्यिक अभियन्ता तथा चिन्तक श्री पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मानबाट सम्मानित गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। श्रद्धेय पवन कुमार चामलिङलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस वर्षको पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको कृति अद्वैतले प्राप्त गरेको छ। ज्ञानको कुनै सीमा हुँदैन, यो बहुआयामिक हुन्छ। एकतर्फी ज्ञान मात्रले ज्ञानको गहिरालाई नाप्न सकिँदैन। समालोचक एवं प्राध्यापक कृष्ण गौतमले ज्ञानका बहुआयाम छिचोल्नु भएको तथ्य उहाँको आख्यानात्मक कृति अद्वैत पढेपछि स्पष्ट हुन्छ। पूर्वीय तथा पाश्चात्य दर्शन र साहित्यका गहन अध्येता तथा उत्तर आधुनिक सिद्धान्तका विज्ञ गौतमको यो कृतिले नेपाली आख्यान विधाकै उचाइ तथा गरिमा बढाएको छ। द्वैत, अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एकै रहेको तथा विश्वास, मत र मार्गहरू अनेक भए पनि मुहान एकै रहेको दर्शन यो पुस्तकको सार हो। मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापनाको विषयमा अत्यन्तै परिष्कृत तथा बोधगम्य भाषा र शैलीमा अद्वैत उपन्यास लेखिएको छ। समालोचनात्मक तथा आख्यानात्मक गरी एक दर्जनभन्दा बढी पुस्तक लेख्नुभएका सर्जक गौतमले नेपाली साहित्यलाई लगाउनुभएको गुण चिरकालसम्म स्मरणीय रहिरहनेछ। समालोचक, सर्जक र साधक गौतमको कृति अद्वैतलाई पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। प्राध्यापक कृष्ण गौतमलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाली साहित्यले यहाँबाट सधैँ गहन कृति पाएको छ र अझै पाउने अपेक्षा पनि गरिरहनेछ। त्यसै गरी 2080 सालको पद्मश्री गौरव पुरस्कारबाट पुरस्कृत हुनुहुने त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत, नागरिक समाजका अभियन्ता आदरणीय गुरु केदार भक्त माथेमा समतामूलक समाज निर्माणका लागि समर्पित अभियन्ता तथा अथक शिक्षासेवी हुनुहुन्छ।